परिवार निर्माणदेखि उद्योग, व्यवसाय, शिक्षा, स्वास्थ्य र सामाजिक रूपान्तरणसम्म महिलाको योगदान सधैँ अग्रपंक्तिमा रहँदै आएको छ। तर समाजमा महिलाको योगदानलाई अपेक्षित सम्मान अझै प्राप्त भएको छैन। त्यसैले अब हामीले महिलाहरू पनि नेतृत्व गर्न, उद्यम सञ्चालन गर्न र समाज परिवर्तन गर्न पूर्ण रूपमा सक्षम छन् भन्न सक्ने अवस्थाको सिर्जना गर्नु पर्दछ। वीरगञ्ज जस्तो व्यापारिक केन्द्रमा महिलाले उद्योग, व्यापार र उद्यमशीलतामा अग्रणी भूमिका खेल्नु भनेको केवल व्यक्तिगत सफलता होइन, सिङ्गो देशको अर्थतन्त्रलाई सुदृढ बनाउने यात्रा पनि हो। उद्यमशीलतालाई सम्मान गर्नुपर्दछ, प्रोत्साहन गर्नुपर्छ र आगामी पुस्तालाई प्रेरणा दिने गरी हामी अघि बढ्नुपर्दछ। हामीले हाम्रो समाजमा अझै बाँकी रहेका लैङ्गिक असमानता, पूर्वाग्रह र अवरोधहरूलाई तोड्नुपर्नेछ। यसका लागि महिलाले आफै आत्मविश्वासी बन्नुपर्छ, समाजलाई सकारात्मक ढङ्गले चुनौती दिनुपर्छ र परिवर्तनको नेतृत्व लिनुपर्दछ। तपाईँहरूको उद्यमशीलता केवल व्यक्तिगत उपलब्धि होइन, यो सिङ्गो समाजलाई अगाडि बढाउने ऐतिहासिक योगदान हो। आजको गोष्ठीको विषयवस्तुले हामीलाई के स्पष्ट सन्देश दिन्छ भने महिलाको शक्ति, उनीहरूको त्याग र समर्पणलाई संस्थागत रूपमा सम्मान गर्न सकियो भने मात्र समानता, दिगो विकास र समृद्ध नेपालको सपना पुरा गर्न सकिन्छ। जनशक्ति र सांस्कृतिक विविधतामा सम्पन्न राष्ट्र हो। यी स्रोत र साधनहरूको दिगो र विवेकपूर्ण उपयोगबाट सुदृढ र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न सक्ने अवसर हामीसँग छ। त्यसैले अब हामीले उपलब्ध प्राकृतिक स्रोत, स्थानीय क्षमता र सांस्कृतिक सम्पदालाई आर्थिक गतिविधिका रूपमा रूपान्तरण गर्नु आवश्यक छ। बढ्दो व्यापार घाटालाई न्यूनीकरण गर्न हामीले आयात प्रतिस्थापनको नीति अपनाएर स्वदेशी उत्पादन बढाउन सक्नु पर्दछ। हामीले कृषिमा आधारित उद्योग, जडीबुटी र आयुर्वेदिक उत्पादन, साना तथा मझौला उद्योग, पर्यटन, ऊर्जा र सूचना प्रविधि जस्ता तुलनात्मक लाभका क्षेत्रहरूका उद्योग र उद्यमशीलताको विकासमा ध्यान दिनु पर्दछ। यसले मात्र हाम्रो अर्थतन्त्रमा स्थायित्व ल्याउनेछ र बहुसङ्ख्यक नागरिकलाई रोजगारीको अवसर प्रदान गर्छ। हामीले हाम्रो मुलुकले सबल, सुदृढ र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने सपना साकार पार्न सक्छौँ। तर यसका लागि निजी क्षेत्र, सरकारी र राज्यको सन्तुलित भूमिका अपरिहार्य हुन्छ। उद्योग र व्यापारको केन्द्रको रूपमा परिचित वीरगञ्जले मुलुकको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। वीरगञ्ज पथलैया अमृत पर्यटन झिसिङ्गा विशेष आर्थिक क्षेत्र र वीरगञ्ज सुक्खा बन्दरगाहको व्यवस्थित सञ्चालनले यस क्षेत्रलाई उद्योग र व्यापारको सशक्त केन्द्रका रूपमा स्थापित गर्न सक्छ। त्यसैले कृषकहरूको बाहुल्यता रहेको बारा जिल्ला माछा पालन, केरा, तरकारी, तिल र अन्नबाली उत्पादनमा अग्रणी जिल्लामा पर्दछ। ऐतिहासिक तथा सांस्कृतिक धरोहरका रूपमा रहेको सिमरौनगढ।
उच्च